दिदी भाइ भन्दा पनि फरक पर्दैन।
नाना पनि जानुभयो।
दिमाले छोडेर गयो हामीलाई। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ ब्लगमा। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। एनिवे गाइज, आजको भ्लग पनि जस्ट मैले बिहानैबाट होइन, बिहानै भन्दा पनि के भन्नु हजुरहरू, बिहान 8 बजिसक्यो। पानी पर मौसम चाहिँ यो वाला छ होइन, त्यही भएको कारणले चाहिँ म भर्खरै उठेर होइन अनुहार पनि धोएको छुइनँ साँच्ची भनेको, एक गिलास चिया स्वाट्टै पारेँ। अनि भिडियो चाहिँ किन स्टार्ट गरिरहेको छु भन्दाखेरि फाइनली मेरो जेठी देमा होइन, मेरो आमाको जेठी दिदी, सबैभन्दा हाम्रो मुमाको सबैभन्दा जेठो पहिलो सन्तान भने पनि जे भने होइन, मुमाले बाई बाई होइन हौ देमा।
Yes, bye yes,
अनि त्यही हो होइन।
bye, hello.
अनि देमा चाहिँ आएर 3 दिन बस्नुभयो होइन, 3 दिन हो नि देमा?
Hi भनेको होला नि यसलाई। कहाँ हौ? 5 डेज अब।
आमामा 5 डेज इङ्ग्लिस पनि दिन्छ त हाम्रो देमा पनि, या 5 डेज अरे क्या।
बुधबारदेखि भन्न भाइ। बुधबार 20 शुक्र शनिको।
अनि त्यही हो होइन, देमालाई चाहिँ अनि यहाँ रुवाबासी चल्नु आँटेको छ हाम्रो, त्यही हो बिदाई हुनु आँटेको छ होइन। हाम्रो मुमा रुनुलाई तयार छ, किनकि त्यही हो मलाई थाहा छ मुमाको बानी, त्यही भएर चाहिँ। तर हाम्रो आमै चाहिँ अझै पनि भोलि पर्सि मात्रै जानुहुन्छ होला सायद, त्यही हो होइन।
ए भाइ,
अनि अब भनेको चाहिँ यहाँनिर हल्का फोटोसुट गरिदिनु पर्ने अरे मैले होइन, ठिक छ, एउटा फ्यामिली उयो पनि हुन्छ, मेमोरी पनि होइन, त्यही हो ल।
ए उहाँ त आएन। ल हाम्रो सेल्फी निकाल।
फाइनली होइन फोटोसुट पनि भइसक्यो। अब त्यही हो, देमालाई चाहिँ हामीले टाटा बाई बाई गर्ने बेला भयो। कस्तो यार अनुहारै नधुँदा पनि कति ह्यान्डसम के। ल by by.
Bye By मेरो छोरा।
अब कहिले आउनुहुन्छ?
म त के ठेगान, एक महिनामा आउँछु, दसैँमा पनि आउँछु, बा भोलि पनि आइहाल्छु, बा भरे पनि आउँछु।
तर जे होस् यो वालाहरू बनाइदिइराख्नु भएको छ पल्लोपट्टि, अर्कोचोटि आउँदा यो वाला फुलहरू फुलिरहेको हुन्छ होइन।
कुन होला यहाँ हिजोको गार्डन, यो अस्ति मम्मी र पापाले यो म हामी हिजो बेमार ए मम्मी र मैले उतापट्टिको गार्डन रिमेम्बर, मुमाले 10 पल्ट आयो मेरो छोरी भन्दै अघि।
ल ल टाटा, राम्रोसँग पुग्नु, पुगेर फोन गर्नु। त्यही हो ल। आँखाहरू रसाएको त छैन होला नि?
खै छैन होला अहिले त।
छैन छैन, किनकि अर्को छोरी छ नि त, त्यही भएर मात्रै सबै गोठै रित्ताएर जाँदा मात्रै हो नि त आँखा रसाउने।
भोलि चाहिँ रसाउँछ क्या।
मनमा उयो त भइरहेछ, तर पनि अब थामिरहेछ आमैले, मलाई थाहा छ। त्यही अब आमै जाँदाखेरि चाहिँ फिक्स हो होइन।
छ नि कान्छी छोरी छ नि त।
अँ कान्छी छोरी यतै आएको छ नि त अहिले साँच्ची।
कान्छी छोरी आएर के हुनु?
अब सम्झनाकोमा जाँदा
त्यही हो ल, अलिकति यो इमोसनल क्षण थियो होइन हजुरहरू, मैले क्याप्चर गरेँ। अनि तपाईँहरूलाई मैले हिजो पनि देखाएँ यो वाला टक्क यो फुलहरू होइन,
छोरीलाई पुऱ्याइ राख्नु, छोरीलाई पुऱ्याइ राख्नु,
अनि यो पनि छ है हजुरहरू, मेरो जेठी देमा र आमाले रोपिदिनु भएको हिजो होइन।
छोरीलाई पुऱ्याइ राखेर आउनु।
अब ठिक्क अर्कोचोटि उनीहरू आउँदाखेरि फुलिराखेको हुन्छ होला होइन।
होइन नि, मैले भनेको नि, मैले भनेको नि।
त्यही हो,
होस् होस् अरे।
किन पठाउनु जबरजस्ती यहाँ आउनु, दिदी भाइ भन्दा पनि फरक पर्दैन।
नाना पनि जानुभयो।
दिमाले छोडेर गयो हामीलाई। भरे भिडियो हेर्नु है देमा, भरे भिडियो हेर्नु है, हामी सानो रुइनौँ त, रुवाबासी चल्यो नि। होइन, अहिले मजाकमा उडाएको छ होइन, होइन एउटा उयो हो होइन, त्यो वाला त यहाँनिर त मलाई ठ्याक्कै मन परेको चाहिँ यस्तो यो पिँडालु रोप्नु चाहिँ मन लागेको क्या।
के चाहिँ बिरालो
यो भौडीभरि पिँडालु रोप्दा हुँदैन यसरी?
हुन्छ त।
हुन त यो आफै उम्रेको होला, तर यसरी क्या यहाँनिर अस्तिदेखि मैले सम्झिरहेको छु, पिँडालु चाहिँ ठिक हुन्छ होला क्या यो भौडीमा।
मलाई रोप्नु
एनिवे होइन, अनि हाम्रो यो अमिलोको बोट चाहिँ होइन, कागतीको बोट चाहिँ यो मर्छ कि बाँच्छ टुङ्गो छैन कि, हेर्दा चाहिँ सेतै भइसक्यो। घाम लागेन भने चाहिँ बाँच्छ होला, घाम लाग्यो भने चाहिँ तनक्कै हुन्छ यो।
बाँच्छ नि भाइ, जरायो भने।
हाम्रो नानी नभएर सिम्बली चाहिँ जस उयो जोगिरहेको छ है, सिम्बलीको मुन्टाहरू चुठाको चुठाको
सिम्बली होइन नानी, यार बहिनी आएछ, यो चाहिँ एकदम ख्याल गर्नु लाउनु है त्यसको आमालाई।
खुट्टामा बाँधेर पगालाई।
दुःख गरेर रोपेको फुल फेरि
त्यस्तै छ हजुरहरू होइन। अब भनेको चाहिँ ब्रस गरिन्छ, अनुहार धोइन्छ। म त उठ्ने बित्तिकै साँच्ची भनेको देमा जानु आँट्नु भएको रहेछ, त्यही भएर फोटो खिच्दैन जेठा भनेर अनि खिचिदिएको थिएँ। सुपारीको बिउ कहाँबाट ल्याएको यत्रो धेरै? आमा
उस्तै तलको सारेर ल्याएको नि मैले, अझै पुगेको छैन उता माथिल्लो, अनि त्यता छेउछेउ।
ठिक छ, धेरै कुराहरू आमैहरूले आएर गरिदिइराख्नु भएको छ योपालि, फलिफाप राम्रो होस्।
नि म त बसेँ भने त गरिदिन्छु नि नानी, तिमीहरूको लागि भए त म त झन् खुसी नि हौ।
कास यो अनुहारहरू हामीसँगै भएको भए के हुन्थ्यो?
अझै भाइ त्यो माथि भबिनकोमा छ भन्दैछ त हौ।
पैसामा होला, पैसा छ, किनी किनी त के रोप्नु हो सुपारी त, यसरी आफ्नै उयोतिर भइहाल्छ त, यतिको भयो भने भइगयो त।
अनि आफ्नो त कहिले अब हेर्छ आज म
100 रुपियाँ झ्याङले त हजुरहरू किनेर त अनि आमामा 20 बोट किन्दा 2000 जान्छ यार।
हेर यहाँ सुन न, अझै एक लाइन पुग्छ होइन?
यो वाला हेर्नु नि सुपारीको यत्तिको भयो भने भएन र हजुरहरू, यत्तिको
भए पनि नभए पनि अब सार्दिएको, मरे मर्छ, बाँचे बाँच्छ।
मर्नु चाहिँ मर्दैन, किक्रिक्क हुनु ठाउँमा छ, त्यस्तो छ ल।
अब एक लाइन अनि त्यहाँदेखि यता पर अनि तल छेउ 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 छेउ।
यो होइन, यो खुट्टी चाहिँ त्यही त सबै सुपारी रोपेर यो बाँकी दुई खुट्टीमा चाहिँ के के जातिहरू अब यस्तै होइन, सिमलीहरू के के आलीमा आलीसम्म हुन्छ।
होइन नि भाइ, छेउछेउमा त रोप्दा हुन्छ है सुपारी। अँ। आलीको छेउछेउ भन्दा पनि अब थाम्पो मुङको आम साइला मामाले के गर्छ कोनि, भएन भने त बार बिरुवा ल्याउँदा हुन्छ।
अब मामाले के गर्छ र, अब मिलाउँछ होला नि उसको भागको पनि। अनि त्यही हो हजुर।
अनि मिलाउँछ होला, मिलाउँछ होला मामा।
अनि यहाँनिर चाहिँ अनि त्यस्तो छ होइन। हाम्रो गाई चाहिँ जे होस् आज चाहिँ सन्तुष्टले सुत्यो, पानी पऱ्यो, मलाई बालै भएन, किनकि मैले हिजो नै भनिहालेँ, तपाईँहरूलाई देखाइहालेको थिएँ नि होइन। छाना लगाइदिएको छौँ यस्तो, टिन किन्ने त पैसा भएन तत्काल त होइन, त्यही भएर प्लास्टिकले यसरी कभर गरिदिएको छौँ। खुसी छ यो गाई, ब्याउनेवाला छ होइन। ब्याएपछि चाहिँ मस्त दुध खुवाइ हुन्छ। दुध भन्दा पनि दुध त त्यति धेरै मलाई मन पर्दैन हजुरहरू, मलाई मन पर्ने बेस्ट भनेको दही हो हजुरहरू। मही पनि मन पर्दैन, दुध पनि मन पर्दैन, दही र घिउ। तर जति घिउ खाँदा पनि यो जिउ लाग्दैन यार, के भएको यार, मैले नखाएको र घिउ खाएको हो नि, जिउै लाग्दैन हजुरहरू। अनि त्यही हो होइन। अनि जेठी देमा पनि बिचरा आउनुभयो, 5 दिन बस्नुभयो होइन, 5 दिन त होइन 4 दिन जस्तो लाग्छ मलाई। धेरै कुराहरू गरिदिनु भयो होइन, जे जस्तो भए पनि आमा हो नि त, ठुलो आमा, आमाको दिदी, ठुलो मम्मी। अनि हजुरहरू घरमा नि म जति नै रेला ठट्टा गर्छु होइन, तर घरमा छोरी मान्छे भएको र नभएको मिल्दैन क्या। छोरी मान्छे हुँदाखेरि घरै उज्यालो होइन हुन्छ नि, एउटा परिवारमा एउटा खुसी। डाँगोहरू मात्रै हुँदा त हुँदैन हौ हजुरहरू। मैले धेरैचोटि फिल गरेको छु यो कुराहरू। कतिपय केसमा चाहिँ कस्तो लाग्छ नि, ए त्यो काचाङ कुचुङ हुँदा बुढी माइत गइहाल्यो भने ढुक्कले एक दिन बस्ने टाइपको हुन्छ, तर त्यो हुँदैन क्या, त्यो एक प्रकारको नमजा बेचैन हुन्छ क्या होइन। अनि त्यही हो, अब आमा पनि अब मङ्गलबार जाने कुरो गर्दैछ नि, बुढी चाहिँ शुक्रबार मात्रै आउँछु भन्दैछ। मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार 4 दिन खै कसरी के गर्नुपर्ने हो, ठिक छ अब के चाहिँ गर्नु र अब होइन, सबै कुरो हतार जबर गरेर पनि नहुने। ल त्यस्तो छ। अब चाहिँ दाँत टल्काउँछु ल म यो वाला। एनिवे गाइज होइन, अनि हुन्छ नि अहिले चाहिँ जस्ट कहाँ हामी चाहिँ जानु आँटेको भन्दाखेरि हाम्रो माथि कान्छी आन्टीको चाहिँ बाख्राखोर बनाउने अरे,
अङ्कलको ज्याकेट लगाउनुहोस् त अहिले।
अनि बाख्राखोर बनाउने अरे होइन। हुन्छ नि हामीलाई चाहिँ खेताला मागिराख्नु भएको छ होइन, त्यही हो। अब साह्रो गाह्रो पर्दाखेरि त आन्टी अन्त यसो टाउको बनाइन्थ्यो, यसो धेरैचोटि सरसहयोग पनि गरेको छ नि त। अनि अब जान्नु त केही छैन, यसो गएर अलिअलि होइन यसो पक्रिदिने थामिदिनेसम्म भए पनि गर्नुलाई हामी चाहिँ जाँदैछौँ होइन। अनि त्यही हो, अब भनेको चाहिँ आन्टीकोमा खानाहरू पनि सबै खाने हुन त घरमै मासु सुँगुरको मासु थियो कि हजुरहरू, सुँगुरको मासु हिजोको त्यो पकाएको खासै खाइसकिएन, अनि त्यो थियो तताएर खानुलाई रेडी भयो। म त पानीमा आउन आँटेको थिएँ गइँदैन भनेको, ए खाना सब्जी चाहिँ लिजाको छिटो आउँछौ कि यहाँ लिनु आउनु पर्ने तिमीलाई अटोमा, ए अरे अटो छ नि त अङ्कलको। अनि होइन हुन्छ हामी आफै आउँछौँ भने बोलाउँदा बोलायो घरमा के, घरमा त मासु पाइँदैन त त्यहाँ छ कि छैन, मेरो पापी मन नि होइन, त्यस्तो होइन। के भन्छ अरे आलु दिए पनि खुसी मानेर खान्छु नि, अब पऱ्यो नि बाँध्दै त छ भने जस्तो क्या। ल त्यही हो। अनि अब हामी भनेको चाहिँ हामी त्यहीँनिर पुगेर एकचोटि भेट्छौँ होइन। मौसम कस्तो लभली छ यार, यस्तो वाला टक्क, ओए पानी पऱ्यो भने खत्तम हुन्छ, त्यही होला। अनि मैले केल्मीलाई चाहिँ होइन खोलेर राखिदिइसकेँ होइन, त्यो त मैले थाहै पाएको थिइनँ क्या हजुरहरू, त्यो त महँगोको जर्सी पो रहेछ त। भाइलाई सोधेको 3000 पर्छ नि लाठे अरे, अनि 3000को माल त मैले त नचिनेर त्यत्तिकै हालिदिरहेको रहेछु क्या, सस्तोको लाएर हिँड्नु परेन त्यो त। ओए अब त्यो भेष म क्याप्चर हान्छु होइन, त्यही हो। त्यो भेष चाहिँ म ससुराली जाँदा लाउँछु भन्दा पनि ससुराली जाँदा त अलिक म्याच गर्दैन होला नि, इमान्दार भएर जानुपर्छ सर्टमा प्यान्टमा। जे होस् त्योलाई चाहिँ म अब होइन यताउति हिँड्दाखेरि अलिक त्यसलाई चाहिँ जतनले लाउँछु क्या म। अब हेर्दै जाने नि त्यो जर्सी म कति साल लाउँछु, त्यही हो क्या। म लुगा एक त मलाई होइन त्यो ब्रान्ड स्रान्ड केही म हेर्नु पनि जान्दिनँ साँच्ची भनेको, बनाएर हिँड्नु पनि आउँदैन। हेर्नु न यो वाला छ, त्यही भएको कारणले मलाई त्यो उयो नै म चिनेकै थिइनँ। अब हिजो भन्दा म छक्कै परेँ। अब मलाई त लागिरहेको थियो नि यो बजिया नर्मल 600-700को भेष होला जस्तो लाग्दै थियो, होइन रहेछ। ल त हजुर त्यसलाई चाहिँ अनि मजाले धोएर होइन मैले चाहिँ भर्सक पर्फ्युम पनि छुस हानेर दराजमा राखिसकेँ होइन, त्यस्तो छ कहाँ। अनि त्यो अब यताउति हिँड्दा अलिकति मा पो लाउने हो त होइन। ल अनि त्यही हो, बुढीसँग अहिले भर्खर भिडियो कलमा बोलेँ क्या म, तर शुक्रबार मात्रै आउँछु भन्छ ल्याङ भएर गाह्रो हुने भयो। आमाहरू पनि अब भोलि कि पर्सि जान्छ होला, त्यसपछि घरमा 3जना मात्रै, भाइको त के हिसाब गर्नु, त्यो घरमै बस्दैन, बिजोग हुने भयो हजुरहरू काममा जाँदाखेरि। बोजूको चाहिँ म भ्याउँदिनँ, त्यस्तो छ। ल ल त हजुरहरू, अनि हामी चाहिँ जस्ट होइन आन्टीकोमा आएर पनि अनि यहाँनिर चाहिँ खाँबा पुरानो घरको खाँबाहरूलाई चाहिँ हामीले त्यसलाई नै युज गरेर चाहिँ बनाउनु पर्ने अरे। अनि त्यो भएको कारणले हामीले चाहिँ जस्ट यो खाँबाहरू चाहिँ उखाल्दैछौँ, दुईवटा चाहिँ उखालिसक्यौँ होइन, 4 खाँबे बनाउनु आँटेको अरे। अनि अब दुईवटा खाँबा बाँकी छ।
त्यही हजुर, मिस्त्री चाहिँ अनि आजको लगभग हामी नै अरे, खोइ कस्तो बनाउनु आफैलाई पारा चाहिँ आउँदैन। अब हेरौँ होइन, यस्तोमा मान्छेहरू जुटिहाल्छ कि अब भएन नि, अब जस्तो भए पनि होइन, कुखुरा खोज्दा पर्यो नि, अब त्यस्तो छ। ल ल त हजुरहरू, अनि हामीले चाहिँ अहिलेसम्म चाहिँ के गर्यौँ भन्दाखेरि होइन, एकदमै काम ठगेर गरे जस्तो भइरहेछ। तर के गर्नु हजुर, सामानहरू नजुटेपछि यस्तै छ। खाँबासम्म चाहिँ जसो तसो गाडी होइन, त्यही हो, काँटी मार्तल केही पनि नभएको कारणले चाहिँ काम चाहिँ अड्किरहेछ। अनि त्यही हो, अब काँटी आएपछि मात्रै काम सर्छ होइन, किनकि यो काठहरू जोड्नु पर्ने भयो, यो छोटो छोटो काठ छ क्या। अनि त्यही भएको कारणले जस्ट खाँबाहरू चाहिँ हामीले जस्तो तसो होइन, जानी नजानी अब मिस्त्री छ कि भनेको मिस्त्री छैन रहेछ, अब हामी बजियाहरूले नै गर्नुपर्ने अरे। त्यो भएको कारणले चाहिँ हजुरहरू होइन, भन्नै पर्दा हजुरहरू काम गर्न जाँगरै चलिरहेको छैन, साँच्ची भनेको केही जुटेको छैन होइन, यस्तो भएको छ। यहाँ हेर्नु नि, यो बाख्राको हो कि अघि एकजना मान्छे झुकिरहेको थियो, किचन हो भन्दै थियो, तर यो वाला बनाइयो, त्यही हो होइन। अनि अब चाहिँ यहाँनिर चटपटे ल्याउनु भएको रहेछ आन्टीले, अब त्यो हामी खान्छौँ होइन। यस्तो छ हजुरहरू, यो उल्टो चाहिँ भयो पक्कै, तर यस्तै भनौँ के गर्नु मैले होइन, उतापट्टि चाहिँ अग्लो यता निचे भयो क्या, यसरी टिन बस्ने भयो अब।
अब उसले अल्छीले अराएको त्यस्तै गर्नु।
ठिक छ होइन, मालिकले भनेको मान्नु पऱ्यो नि त, यस्तो भएको छ। जे होस् यो चाहिँ राम्रो भयो, मान्छे बस्ने खालको। ल त्यही हो होइन। अब भनेको चाहिँ टट्टर अर्ग्यानिक होइन, आम्मामा, यहाँ बस्दा त है
ओए कातीमा कन्डो च्वाक देखा न को
देखाउँदिनँ हौ
ल
साँच्ची भनेको हजुरहरू। अघि त एक समय त हिँड्थ्यौँ जत्तिकै लागेको नि अल्छीले, आम्मामा, न केही सामान छ। अब चाहिँ यस्तो तयार नगरी नबोलाउनु है आन्टी, म त साह्रो अल्छी लागेको छ।
टिन फुटिसकेको रहेछ त।
खुसी त हुनुहुन्छ होला नि यस्तो काम देखेर।
एकदम खुसी, अलिकति छानासम्म गरिदिएको झन् खुसी
त्यही हो, तपाईँ चाहिँ झुकेर नबस्ने, यो खालको जिउले चाहिँ सिधै हो, मान्छे यहाँ तल मलखाडीमा हुन्छ, त्यस्तै हो त। कुन दिन बाख्रा म्या गरेर भने सम्झिनु, बिचको पटाइ गएछ भनेर, त कुनै पटाइहरू त्यस्तै छ, अब के गर्नु।
हुन्छ। अब टिन लगाएपछि त होइन, टिन चाहिँ यस्तो उयो गरेर अब बिम यस्तो यस्तो ठोकेर
मार्गी लागिरहेछ चिसो।
पहिलोचोटि हौ मिस्त्री काम गरियो यार जिन्दगीमा, जस्तै
चाहिँ यसो गर्नु होइन। बा
बिम लाउनु पनि पर्दैन हौ, डाइरेक्ट टिन लगाउँदा भइहाल्छ।
राम्रै हुन्छ होला नि। कस्तो दामी चटपटे
छोटो छ क्या,
यस्तो
खाएँ ल।
छोटो छ क्या त्यो, अलिक यस्तो फराकिलो भएको भए चाहिँ हाल्दा हुन्छ।
मिलाएर
ल त हजुरहरू, अनि यति चाहिँ आजलाई फाइनली गरियो है, टक्क टाँडसम्म छाप्यो। अब भनेको तपाईँको बार बेरा र छाना मात्रै लाउनु बाँकी छ, त्यो पनि गरिन्थ्यो होइन। त्यही हो, सामानहरू नभएको कारणले रातै पऱ्यो, त्यही भएर चाहिँ यति गरिएन आन्टी। अब यतिमै सन्तोक गर्नु है,
लौ लौ
त्यस्तै छ। अब चिसो खाएर म चाहिँ घरतिर जाने निर्णय गरेँ होइन। कुखुरा काट्छु खाएर जानु नि त भन्दै हुनुहुन्थ्यो, तर म बजियालाई अलिक हतारै छ क्या।
खान्छ र आमै मेरो क्यान्सर छोरीले पठाएछ भनेको
कोक गर्मीको सबथोक मेरो कोक हो नि त अहिले त।
बेसी नखाऊ है भाइ। ए
उतै भाले ढाल्ने होला भरे, तर होइन डेलिभर हुन्छ होइन। त म गएको ल, ल बाई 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 बाई, ल बाई, म गएँ। त्यही होइन। ए हजुरहरू हुन्छ नि, यस्तो गाह्रो भयो नि आज होइन, साँच्ची भनेको म मिस्त्री, तर हजुरहरू गफ होइन, साँच्ची भनेको आजको हेड मिस्त्री नै मै हो यार। अङ्कल त हुनुहुन्थ्यो होइन, अङ्कल हेल्पर मात्रै क्या, केही नजान्नु हुँदो रहेछ, मतलब खोइ गर्नुहुन्थ्यो कि हुन्थेन, तर मलाई नै गर्नु, मलाई त आउँदैन भनेर जिम्मा दिनुभयो, त्यो भएर मै पो आजको ठुटे मिस्त्री त भएँ हजुरहरू होइन। अनि जे जस्तो भए पनि टाँडसम्म छापियो। अब भनेको सिर्फ बार्नु र तपाईँको त्यो टिन चेप्नु मात्रै बाँकी थियो क्या। टाइम भएको भए त्यो पनि गरिन्थ्यो हजुरहरू, त्यो अलिक रातै पऱ्यो क्या हजुरहरू, 5 बजिसक्यो, त्यही भएर भिडियो पनि अपलोड गर्नुपर्ने हुन्छ नि त। अनि त्यही भएको कारणले चाहिँ आन्टीलाई मैले बिदाई मागेर होइन, हुन्छ नि कुखुरा काट्छु भन्दै थियो क्या, लोकल कुखुरा नखाने मन भएको र यो ओठाले नखोजेको हो र के गर्नु हजुर, यस्तै छ। अनि भरे घरमै पठाइदिनु है भने क्या। त्यही हो, घर गएर भात पकाइन्छ, अनि मासु आइहाल्छ नि भरे, त्यही मासुसँग खाने हो, कहाँ छोड्छु र, त्यो वाला छ है त ल। अनि यो कोक पनि गर्मीको सबथोक, यानि कि कोक लिएर म चाहिँ घर जाँदैछु हजुरहरू ल त। अनि हुन्छ नि हजुरहरू, अघि चाहिँ त्यो कालो क्या यस्तोमा मेरो त्यो ध्वाँसोमा राखेको काठहरू थियो नि त, अन्त छुइभन्दा गर्दा यहाँ पुरा लिपस्टिक टाइपको लागेको छ। तपाईँहरू कतिजना हाँस्नुभयो होला होइन, मलाई नै थाहा थिएन क्या, कहाँ थाहा हुन्छ त, यता दलिएछ त्यो काठ त कालै भएर त्यो ध्वाँसोमा राखेको काठ रहेछ, त्यो घरभित्र आएको त्यो दाउरा फुकेपछि त त्यो धुवाँसो बस्छ नि त, त्यो वाला लागेको रहेछ क्या। म पनि थाहै भएन, एकछिनमा भिडियो यसो हेर्दा पो अँ टाइपको आफैलाई लाज लागिरहेको क्या, खिच्चा लाग्दैन हेर्नु नि लिपस्टिक लगाए जस्तो, तपाईँहरू हाँस्नु होला नि होइन, त्यसको लागि सरी, मलाई थाहै भएन क्या। ह्यान्डसमले कहाँ लिपस्टिक लाउँछ हौ, पुरा बुझ्नु न क्या मिलाएर ल। हेलो welcome छ केटाकेटी हो तिमीहरूलाई,
नमस्कार, म एलिना राई भन्नु अरे।
यता आइज ला, के लु बोल।
नमस्कार, म एलिना राई, किम्बु खान आएको यहाँ।
अनि कति दामी देखेको यसलाई यार, गुडिया जस्तो, अझै फुर्किएको होला।
किम्बुको अचार। बुढिया।
के खालको देख्दा उता खोइ घरमा को को छ?
अनिले मुमा
ल त्यही हो होइन। फाइनली म चाहिँ मेरो कटेज पनि आइसकेँ। मुमालाई चाहिँ म सरप्राइज गर्नेवाला छु होइन। सरप्राइज त के भन्नु, मैले किनेको होइन, माथि आन्टीले चाहिँ हुन्छ नि ल्याउनु भएको थियो, त्यो उब्रेको चाहिँ म दिएको त होइन, मैले क्याप्चर हानेको नि, गर्मीको सबथोक मेरो कोक हो नि त होला। अनि मुमाको पनि फेभरेटै हो क्या, तर बुढियालाई थाहा छैन होइन, हेपेर भनेको होइन, मायाले भनेको है बुढिया चाहिँ। अनि म चाहिँ मुमालाई सरप्राइज गर्नेवाला छु होइन। मुमा यहाँ आउनु न,
को आमाहरू आउँछ?
पर छ। अँ यहाँ के छ पछाडि, के छ, के छ लु भन्नु।
त्यो के हो?
ल
अबुई, कसले दियो?
परबाट लिएको, परबाट लिएको।
हँ? उबारेको?
अँ त भन्नु होला नि। अब भात पकाउनु कि नपकाउनु?
अरे हँ?
भात
के भन्यो त आमा?
उतै खाएर आउने र मलाई पनि उतै खाएर आउनु नि भन्दै थियो, म त नखाएको।
आमाहरू खाएर आउँछ अरे?
अँ कुखुरा काट्छ अरे कि, लोकल कुखुरा काट्छ अरे, पठाइदिन्छ अरे सुप।
अँ
पकाउनु भात अलिकति चाहिँ पकाउनु पऱ्यो होइन, बुढी मान्छेलाई कहाँ होइन त्यो चिसो भात खुवाउनु भरे फेरि ग्यास्ट्रिक हुन्छ, के के हुन्छ होइन, बिसाउँछ नि त।
त्यो के हो?
छाना लाउनु बाँकी छ, बार र छाना लाउनु बाँकी छ,
हँ? खाना त लाउँछ होला नि त।
अब लाउँछ होला नि। अब अरूभन्दा पनि आफूलाई पनि परेको बेला सरसहयोगहरू गर्नुभएको थियो होइन, त्यही भएर नाइ भन्नु नसकेर मात्रै हो, आउनु फिट्टो छैन, त्यो देखिहाल्नु होला नि गति कस्तो बनाएको थियो भनेर। त्यस्तो छ हजुरहरू होइन। अनि आफ्नो त अब आफ्नो मात्रै सम्झेर भएन नि त होइन, उनीहरूकोमा पनि अब साह्रो गाह्रो पर्दाखेरि सघाउनु पर्ने नि त, त्यही त हो नि गाउँठाउँमा भनेको, त्यहीमा आफन्तमा त्यति त हुनै पर्ने, नत्र मलाई कुटिहाल्छ नि। सो अनि मैले खाना चाहिँ बसाएँ होइन, एक माना बसाएँ, अरू बेला चाहिँ हुन्छ नि दुई माना पकाउँथ्यौँ, आज चाहिँ एक माना मात्रै, किनकि बासी भात पनि अलिकति छ होइन, त्यही हो। अनि उताबाट मम्मी र काकाले चाहिँ खाएर आउनुहुन्छ अरे, अनि म र मुमा मात्र हो क्या घरमा खाने, कान्छा भाइ म मुमा तिनजना होइन। अनि हामी तिनजनाको लागि चाहिँ एक माना मैले बसाएँ, त्यही हो हजुरहरू होइन। लोकलको मासु अरू भए चाहिँ म नाइ भन्थेँ होला, लोकलको मासु अब कहाँ छोड्नु होइन। यो ह्यान्डसम अनुहारहरू कति चकिलो हुन्छ, यो ओठहरूले साँच्ची भनेको नखाएको धेरै भयो क्या, लोकल कुखुरा घरमा साह्रै धेरै छ। उफ त्यहाँनिर हेर्नु नि कति धेरै छ हाम्रोमा, आमामामा यत्रो धेरै खाएर सक्दैन होला भनेर हामीले चाहिँ खाएकै छैनौँ क्या। अनि त्यही हो होइन। अनि अब सब्जी चाहिँ आउँछ, खाना त्यसको लागि बसाइयो। सो त्यस्तै छ होइन। अब हामी त जस्तो तस्तो यस्तो खाँदैछौँ, मेरो बुढी बच्चाले के कसो खाँदैछ हजुरहरू होइन। अब बोल्नु त बोलिबसिन्छ के खाँदैछ भनेर पनि अब ससुराहरू छेउमै हुन्छ नि त, कहाँ सोधिबस्नु, जे भए पनि यस्तो कुरोहरू खाँदै गर्दा होइन हुन्छ नि, साह्रै याद आउँदैछ क्या मेरो बच्चा र मेरो बुढीको चाहिँ मलाई। शुक्रबार मात्रै आउने अरे हजुरहरू, त्यतिन्जेल चाहिँ होइन गाह्रो हुने भयो, त्यही हो। अब आमाहरू पनि धेरै दिन बस्नुहुन्न, अब भोलि कि पर्सि फर्किने भन्दै हुनुहुन्छ होइन। त्यसपछि चाहिँ हाम्रो बिजोग हुनेवाला छ, किनकि तपाईँहरूलाई मैले भनिहालेँ मेरो चाहिँ अब काममा जानुपर्छ होइन, काममा नगइकन दाम झर्दैन। अब वैशाखदेखि त नानीको पनि खर्चहरू बढ्छ होइन। ह्यान्डसमलाई गाह्रो छ नि हौ हजुरहरू, तपाईँहरूले हेर्दा पो सजिलो होइन, हुत्यारा पारा उटपट्याङ तरिकाले कुदेर देख्नुहुन्छ, म पीडै पीडामा हाँस्नु खोजेको मात्र हो क्या हजुरहरू, कुरा बुझ्नु न। अनि त्यस्तो त्यस्तै छ होइन। अनि आजको भ्लग चाहिँ यस्तै भयो, तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गरिदिनु होला होइन। अनि जो जति यहाँसम्म नयाँ तपाईँहरू हेरेर आउनुभएको छैन प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। चाहिँ प्लिज पो अरे त फेरि जबरजस्ती मागे पाइन्छ र भने कति कुराहरू चाहिँ माग्दा पनि पाइन्छ नि त, त्यही भएर भनेको। सो त्यही हो, thanks for watching, next भ्लगमा भेट्नुपर्छ, बाई।